बाटो हुस्सु लाएर केही देखेको छैन होइन,
केही देखेको छैन त महाकसम यार। जाम लास्टै जाम परेको अवस्था काठमाडौँ। अक्सिजन अक्सिजन आयो, अक्सिजन यही हो अक्सिजनमा। बलेफी गाउँपालिका तपाईँहरूलाई स्वागत छ।
पानी पर्ला जस्तो भइरहेछ दिउँ चाहिँ, गुम्म कालो भइरहेछ। तर वेदर एकदम चिसो र चिसो भइरहेछ, हावा हुरी चलिरहेछ है। भन्ने ठाउँमा यहाँबाट चाहिँ पेट्रोल सेट्रोल हाल्यौँ, फ्युल फुल गऱ्यौँ। बुलेटले चाहिँ माइलेज चाहिँ के भन्नु चाहन्छु भने माइलेज चाहिँ मिठो दिएर रहेछ होइन। हिजो ट्याङ्की फुल गरेको, तर अहिले चाहिँ हाम्रो 650को तेल गयो भनेपछि त आफै गेस गर्नु अहिले नेपालमा पेट्रोलको प्राइस कति छ र अनि त्यसपछि कति गयो भनेर। 600 फुल हालिदिएकोमा हिजो फुल हाल्दा लगभग 2000 कति 2000 आएको थियो बिल, अनि अहिले चाहिँ 650 मात्रै गयो भनेपछि आफै गेस गर्नु कस्तो बगाल माइलेज दिएछ। अनि त्यसपछि फेरि के अरे उसबाट मुगलिनबाट पुरै अफरोड होइन, अफरोड टाइपको छ, धेरै अफरोड छ, अलिअलि पिचहरू छ छनलाई होइन, तर धेरै अफरोड हुँदा तर बाइकले चाहिँ माइलेज मिठो दिएर रहेछ है, यो चाहिँ सही हो। तर चाहिँ अब हामी डट चलाउनेहरूलाई चाहिँ अलिकति अफरोडिङमा अलिकति धुँ त धुरै हुन्छ होइन, त्यही हो केटा हो। आज चाहिँ हामीहरू चाहिँ कालिम्पोङतिर लाग्दैछौँ। अब छोटो छोटो सानोतिनो क्लिपहरू राखिरहन्छु, कता के गरिरहेको छु, कहाँबाट गयौँ के गऱ्यौँ होइन। तर मैले चलाउन लागिरहेको छु, त्यो भएपछि चाहिँ अब के कस्तो हुन्छ, काठमाडौँको भिडभाडमा खासै चलाएको पनि छैन, चलाउन अलिकति गाह्रो होला। Let's see, stay tune, अब हेरिराखौँ है त कहाँ कहाँ पुगिन्छ।
बाई।
ल केटा हो, अब चट्ट लाएर बाइकलाई नि यसो माया गर्नु पऱ्यो होइन।
अलिक त म पोज हान्छु।
के भन न, के पोज हान्ने हो र?
On the way, Kalinchowk. See you soon. होइन?
थम्बनेल
थम्बनेल रे अझ।
भयो भने टक्क चाहिँ हामीले चाहिँ सेतो मोबिल हाल्न लाग्यो है, किनकि लङ जान लाग्यो नि त, कालो मोबिल चाहिँ हालिराख्नुपर्छ, यो चाहिँ पर्दैन नि त। सो त्यही भएर चट्ट मोबिल चाहिँ हाल्न लाग्यो। बाइक चाहिँ एकदम ठिक छ, हिजो चेकअप पनि गरे हो। अरू चाहिँ खै कुन ठाउँ यार, चन्द्रगिरी खै कति पुग्यो यार, चन्द्रगिरी पेट्रोल पम्प लेखिरहेको छ दाइ। अब के के हुन्छ अब बिस्तारै।
जाम लास्टै जाम परेको अवस्था काठमाडौँ। हामी अन्न पुग्ने कहिले हो? यस्तो छ हालत यार। यो भएन है, काठमाडौँ भएन है। यस्तो नि यार, अब है कमिला हुन्छ बढी हो यार यहाँ साधन यार। हेरन्न यता पछाडि यस्तै छ फेरि हेरन्न यार। ए गाडी सर्न आएन क्या अगाडि। होइन यस्तो नि हुन्छ भनेको।
के बोल्ने अवस्थामा छैन अहिले।
केही बोल्ने होइन।
होइन यार, बोलेको ठोक्यो भने नानी हुन्छ।
अघि है कन्सर्ट जस्तै सब उता जान्छ है।
आफूले मात्रै ठोक्ने हुन्छ नि त।
कसरी हिँड्ने बाटो छैन, अरू त कुरै छोडिदिनु।
त्यही त।
बिचरा हेर त्यो के जानुपर्ने मर्काइ मर्काइ छिर्नु पऱ्यो कसैमा। के के हो र त्यस्तो। यहाँ मान्छेहरू यहाँ पुरा काम गर्दैछ फेरि।
अगाडि फेरि ऊ अक्सिजन त्यो।
अक्सिजन अक्सिजन आयो, अक्सिजन यही हो अक्सिजनमा फुत्का रनमती। यस्तो मुजी यताको बाटो रनमतीको बाटो। हो यसले अक्सिजन फाल्यो रनमती। यो गाडीले धुवा फाल्दो रहेछ है माटोको। यस्तो है जाम माटो लास्ट बिजोग छ रनमती। ए माटो जाम।
काठमाडौँ हुनेलाई थाहा होला होइन।
हो अनि यताको
अहिले भेटौँ न यस्तो जाम के हेरिराख्ने है।
हो हाम्रो लेन त ठिकै रहेछ, अनि यताको त झन् चक्का जामै पुरै नाकाबन्दी रहेछ यताको लेन त झन्।
अलिअलि चल्दो बल्दो
ए आमा
यार हौ उनका कुर्सेको केटाहरू यहाँ रमाइलो दिँदैछ काठमाडौँको भाइब होइन।
भएन यो त हुँदै भएन यो त। उताको त नाकाबन्दी है बाटो त। ए भगवान्।
कता छ नि
त्यो कप्साबाट छिर्नु पर्ने होइन, कलङ्की आएन, कलङ्की चोक उस।
पर जाने यहाँ ए कराउनु
अँधेरी गुफा कहाँबाट जान्छ नि त? रनिङ कपै रन्न फोन नबोल्यो रन्मतीको झोल रन्न त्यसलाई भोट नबन्ने हो के अरे? सिधै होला त यार, यता होइन ल सिधै पारी जाऊ त। उयो यस्तो रन्न यता देख्यो नि, यस्तो छ बेहाल रन्मतीको काठमाडौँ भ्याली स्टेट।
बस्यो भने
हामी अब एकान्त कुना जान लाग्छौँ। अघिसम्म अँधेरी कुना भन्दै थियो,
उल्टा पाल्टा नभन्छ
त्यही भएर त्यो कसले जा भन्दैछ आयो कि त्यो नामै थाहा नभएर होला।
माया भएर आयो भनेर।
अँ यतै होला। यो त यहाँबाट उता उस जाने हो कि नयाँ बसपार्क सामाकोसी के के भन्छ त, यता जाने हो कि सोल्टी।
ल अहिले भेट गरौँ न केटा, ठाउँ ठाउँको।
अहिले भेटौँ न ठाउँ ठाउँमा ल बाई बाई। फाइनली हामी होइन ललितपुर आइसकेको अवस्था, कता कता डुल्दै लड्दै पढ्दै घुम्दै होइन कन्फ्युज हुँदै के के हो र सोल्टी?
हो दामतिर ठुक्दै अरूलाई हान्दा नि भएन।
अक्रिँदै भत्किँदै आइया आचु गर्दै होइन सोल्टी?
हाम्रो ओभर स्पिड चेक हुन्छ कि यसो हेर्दै
हेर्दै भने फेरि तालो रन्न रोक्न नि फेरि हुन्न भोसडीहरूले
फेरि ल्याक हुन्छ होइन।
हो, रोकिदियो भने फेरि बर्बाद हुन्छ, फेरि मिस भएर हान्न पऱ्यो भने फेरिमा त्यो छरुवा बन्दुक पड्काए जस्तो पाक्क पड्किन्छ बाटो नि।
अझ डेन्जर
हो बाटो नि छरुवा बन्दुक पड्काए जस्तो आउँदो रहेछ। अब के गर्ने है?
केटा एकछिनमा भेटौँ न।
ल है त अहिले एकछिनमा भेटौँला केटा हो, bye bye, see you. Finally we are in कहाँ रे सोल्टी?
काभ्रे
काभ्रे है, काभ्रेली सम्धि। अब डान्स त हान्न पाइएन के अरे।
होइन, हामी चाहिँ काभ्रे आइसक्यौँ के अरे।
अँ
अब यो बाटो चाहिँ सिधै अब कालिम्चोकको बाटो लाग्छ अरे, सोधपुछ गर्दै जानुपर्ने हुन्छ, हामीलाई पनि थाहा छैन होइन। ल अहिले चाहिँ हामी
काभ्रे के छ काभ्रेली सम्धिहरू कहाँ हो भनेको? ए भिडियोमा त कहाँ कहाँ देख्छ त फेरि, बाटो त फेरि यस्तो पो रहेछ त फेरि यताको त है।
एक्सपेक्ट गरेको थिएन,
अँ एक्सपेक्ट गर्नु अनुसारको उस चाहिँ अँ
अलिक टाढै होला भन्ने त यहाँ काठमाडौँसँगै चलाएर।
नजिकै पो रहेछ त। अब हामीले एक्सपेक्ट गर्ने अनुसार त अलिकति उसै रहेछ कि है। म त यति नजिक नै छ भन्ने सोचेको त थिएन, तिमीले के सोचेको थियौ?
मैले त अलिक टाढै होला, डाँडातिर होला भन्ने सोचेको थिएँ।
अँ त निकै ठिकै छ। अब
अब अन the way भेटौँला।
अन्त बाटो बाटोमा भेट्दै गरौँला होइन सोल्टी, त्यही हो। ल अहिलेलाई चाहिँ सी you. ल
त्यहाँबाट एउटा ट्रक हुतुतुतु आउँछ होइन, होइन म आफूतिर फरक क्या, हामीतिर।
ए हामीतिर
यहाँबाट यता
फेरि
अँ
Emotional damage.
आउँछ आउँछ, हात त्यतिको बसेर भयो। ठिकै छ। अब हामी चाहिँ अब काभ्रेबाट यता लाग्यौँ है, बाटो देखाइदियो राजा बाटो।
यस
2-3 किलोमिटर चाहिँ बाटो यस्तै छ अरे, त्यसपछि चाहिँ बाटो अलिक राम्रो छ भने चाहिँ यता सोधपुछ गर्दा होइन, सोध्दै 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 अहिलेसम्म चाहिँ आइदियो। अब हामी बाटोहरू यस्तो छ अहिले नै रहेछ, अन्त छौँ है।
यस्तो
एकछिनमा अब भेटिराखौँला यसरी नै, छोटो छोटो क्लिपहरू यस्तो यस्तो हालिरहेको छु है गाइस। त्यही हो, त्यो मोबाइल यहाँ राखेर हिँड्नु भयो भने ब्याट्री खान्छ, धेरै खप्दैन। त्यो क्यामेरा त अन भइरहेको छ नि, भिडियो रेकर्ड नगरे नि, अनि फेरि धुलो यस्तोमा पुछुर पुछुर आउँछ, त्यो भएर बस्दैन। त्यसपछि तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु नि त। त्यही हो, भिडियो त यहाँ तपाईँहरूले कस्तो मजा आइरहेको छ, के कस्तो कमेन्ट गरिदिनु होला। त्यही हो, अहिलेलाई यति नै।
What? Bro, what are you talking about, man?
ल हामी
कुन ठाउँमा मैले थाहै छैन।
यो ठाउँको नाम सुकुटी है,
होइन त्यो
सुकुटी हो, बेलापी गाउँपालिका।
बलिफी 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 अँ सुरु गर्नु सुरु गर्नु।
तपाईँहरूलाई ए बलेफी पो रहेछ, बलेफी गाउँपालिका तपाईँहरूलाई स्वागत छ। ल बधाई छ,
सर कालिम्चोक जाने कताबाट हो? कालिम्चोक, कालिम्चोक हजुर सिधै हो।
Let's go.
हस् ल धन्यवाद तपाईँलाई।
धन्यवाद है। के हो यतै पो हो
ल है हामी के अरे बलेफी, के अरे यो ठाउँको नाम बलेफी होइन?
बलेफी। अँ
हाम्रो बोर्डको अनुसार बलेफी आएर बलेफीबाट पुल चढेर हामी अब हाम्रो डेस्टिनेसन
अन्त अँ
लाग्दैछौँ। बाटो रिभर होला
ए कालीगण्डकी त यो हुनुपर्ने कि नि,
कन्स्ट्रक्सन यताउता चलिरहेको छ र त्यो के भन्छ अरे बत्तीको डेन्जरै कहाँ लग्यो होइन।
अँ के हुनसक्छ। अँ
बाटो एकदम न्यारो छ गाइस होइन, बाटो एकदम साङ्ग्रो न्यारो छ, त्यो भएर अब ठुलो स्पिडमा आउनु दिँदा छैन है।
अँ
बाटो यस्तो छ नि हेर्ने यस्तोमा त अनि 50-60को स्पिडमै घाम पुग्छ मान्छे, के हुन्छ। एनएसएन त्यस्तो बाइक चलाउने भनेको त गेडै च्यापिन्छ,
हो
अरूको के के हुन्छ थाहा छैन। बाटो साङ्ग्रो छ, बिस्तारै बिस्तारै हामी अघि बढिरहेका छौँ। अलिअलि नाक साक दुखिरहेको छ, ढाडमा
सिजन चेन्ज हो नि त, मनसुन टाइम हुन लाग्यो नि त, त्यही भएर हेर्नु नि पाताहरू झरेर नयाँ नयाँ पाताहरू नि हालिसकेको छ यताको पारीको वनतिर होइन। त्यही हो गाइस, अगाडि अगाडि कुन कुन ठाउँ आउँछ यस्तै यस्तै देखाउँछु तपाईँहरूलाई। यसो रोकेको बेला ब्रेकको बेलामा देखाउँछु। त्यही हो, अहिले खोलाको कुन खोला हो नाम थाहा छैन हामीलाई।
यता हेलमेट लिन हिँडेको।
खोलाको तिर तिर हामीहरू चाहिँ खोलाको तिर तिर दायाँ र बायाँ चाहिँ एकदम भयङ्कर प्रकारहरू छ है। टक्क आनन्द र बुलेट बाइकमा मजाले स्विचको रोयल गर्दै हिँडिरहेको छ होइन।
हल्लाइदिइरहेको।
के भन्नु,
Let's see होइन के हुन्छ अगाडि।
अनि आफै बोल न।
खाटी चौर रे,
खाली चौर,
खाली चौर,
खाडी चौर कि खाडी उ त्यहाँ खाडी,
खाडी चौर रे, यो खाडी चौर रे गाइस, खाडी चौर। हामी फाइनली we are in खाडी चौर। अब यहाँ कालिन्चोक चाहिँ होइन यो खाडी चौरबाट भित्र जाँदो रहेछ, यो पुलबाट जाँदो रहेछ। यता हेर्नु सबले पुल याद गर्नु होला, यो चाहिँ यो पुलबाट जानुपर्छ। कालिन्चोक छिने है यो खाली चौरबाट है, ए खाडी चौरबाट यस्तो यताभित्र
खाडी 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 चौर देखाइदियो त।
उताबाट आएको हामी होइन, अनि यो पुलबाट यता छिनेको यता नजानु होला, यता माथि हो खाडी चौर, ए के अरे कालिन्चोक जाने बाटो। Let's see, man. Let's answer my भोसडीको।
Hooray! Ah, hooray! Ha ha!
अब ल गाइज, अन the way हामी चाहिँ अहिले सरलाई अलि जाडो भएर यता अब कालिन्चोकको अब हावाले छुन लाग्यो, यतैबाट नजिक नजिक नै आउँदैछौँ। त्यो भएर उसले हुडी, ए हुडी रे के निकालेको रे, हाइनेक निकालेर लगाउने रे। अब निकालेर टट्ट फेरि प्याकिङ हुँदैछ। बाइकले मिठो साथ दिएछ, तर अलिकति पिकअप हल्का कम भयो जस्तो भएछ, किनकि बाटो पनि उकालो छ नि त, त्यही भएर नि होला। चिसो त चिसो चिसो भइरहेछ मलाई पनि अहिले त, त्यति साह्रो चिसो त छैन कि, तर हल्का चिसो भइरहेछ। दिन चाहिँ यस्तो भइरहेछ। यो ठाउँ चाहिँ कुन हो थाहा भएन, यो खै यो के रिजोर्ट भनिरहेछ यहाँ। यो ठाउँमा दिन हेर्नु त यस्तो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ। दिन चाहिँ गुम्म कालो भइरहेछ। जे होस् पानी परेको छैन, त्यही हो, पानी नपरे चाहिँ हुन्थ्यो, ठिक हुन्थ्यो। सही हो, अहिले एकछिनमा भेटौँला केटा हो। खरीढुङ्गा आइपुगेको छौँ हामी अहिले चाहिँ। वेदर देख्नुहुन्छ तपाईँहरूले, पुरै हुस्सै हुस्सु लागिरहेको छ होइन। ए चिसो न चिसो छ है, एकदम चिसो हावा चलिरहेछ, केही देखेको छैन अगाडि राम्रोसँग पनि होइन। भाइब चाहिँ बबालै भइरहेछ, अति चिसो भइरहेछ। यहाँ सर काम्यो भन्दै हुनुहुन्थ्यो होइन, मलाई चलाइ भन्दै थियो, काठमाडौँबाट नचलाइरहेको छु नि त मैले, त्यही भएर एकछिन रेस्ट गर्छु म भनेर उसले चाहिँ चलाउनु दिएको। अहिले एकछिनपछि चाहिँ मै चलाउँछु चलाउनलाई चाहिँ। तर वेदर एकदम चिसो न चिसो भइरहेछ, हावाहुरी चलिरहेछ है, हेर्न सक्नुहुन्छ। एकछिनमा देखाउँछु तपाईँहरूलाई, अलि यता भन्दा उतातिर राम्रो होला। मौसम हेर्दा केटा हो के हो यस्तो, पुरै ठाउँमा अँध्यारो हुन्छ यार, पुरै अघि अँध्यारो भइरहेको थियो, अहिले फेरि उज्यालो भइरहेछ। मौसम डिफ्रेन्ट डिफ्रेन्ट मौसमले हिट हानिरहेछ। चिसो चाहिँ झन् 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 चिसो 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 बढिरहेछ अहिले। पानी पर्ला जस्तो भएछ कि अरू भन्दा नि। हेर्नु न आकाश चाहिँ अति कालो भइरहेछ है। मजा त मजा आइरहेछ। हिउँ पऱ्यो नि भने नि म्यामहरू मजै आउँथ्यो होइन। यो बाटो हो कि के हो, म चाहिँ बिच रोड पनि घेचाकै घेचाक हुन्छ त यार। गाइस हामी अब चाहिँ अन the way छौँ है, कालिन्चोक जाँदैछौँ। रात परिसक्यो, बाटो हुस्सु लाएर केही देखेको छैन होइन, केही देखेको छैन त महाकसम यार।
Oh God!
एक घन्टामा होइन, अझै नि एक घन्टा भन्ने थियो होइन। अहिले एकदम माथि लेकमै छौँ हामी, I think चिसो ठाउँमा छौँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ हुस्सु सुसु एकदम लगाइरहेको छ, हावाहरू चिसो चलिरहेको छ। अझै उकालो चढ्दैछौँ होइन। कतिखेर पुग्ने हो थाहा छैन केटा हो। अन्त अहिले छ भाइ, रमाइलो त रमाइलो भइरहेछ तर है त्यस्तो झ्याउ झ्याउ त लागेको छैन कि, तर अलिकति मौसम खराब होला जस्तो भयो कि। मेन भनेको चाहिँ पानी नपर्ने हुन्छ त्यही हो। अलि अघि नै पानी परेर रहेछ क्या यतातिर, जमिनहरू यो रोडहरू नि अलिक चिसो चिसो छ यतातिरको। पानी नपर्ने हुन्थ्यो त्यही हो, अरूभन्दा त फेरि हिउँ परे हुन्थ्यो, मजा मजा आउँथ्यो। ल केटा एकछिनमा भेट्नुपर्छ ल। ल है त, अब अन्तमा एकछिनमा भेटौँ ल हामी। अब
2 hours later.
असिना पऱ्यो, हिउँ पऱ्यो। पानी नपर्दै हुन्थ्यो भनेको पानी सँगसँगै हेर्न सक्नुहुन्छ कि। ए असिना पानी के के हिउँसो पर्न थाल्यो केटा हो। ल सही हो, बवाल बवाल बवाल। मजा आउँछ, सही हो। कालिम्पोङ गएको बवालै भयो, वेस्ट भएन होइन भाइ। सही हो, अब लाग्छ त चिसो भयो, उतातिर बज्यो क्या यी। केटा हो। यो गाइस बल्ल कालिम्पोङ आइपुग्यो है हामी, चट्ट लाएर बल्ल बल्ल होइन। चिसो लाएर बाइकले पनि एउटा दुइटै ठाउँमा तानेन, दुई ठाउँमा झर्नु पऱ्यो, तर त धेरै नै अलिअलि बाइकले नदिएको मिठो साथीको दुई ठाउँमा चिसो लाएर होला होइन।
Oh my God.
This ain't for me.
तर हावा चलेर चिसो भइरहेको चाहिँ। फाइनली we are in यो ल हेर्नुहोस् त, नेपालको स्विजरल्यान्ड भनेर भन्छन् होइन। ल स्विजरल्यान्ड जस्तै छ घरहरू हेर्दाखेरि त, तर है। यो गाइज अब तलतिर गएर एकछिन म भेटौँ ल है होटलमा गएर। त्यही हो, बाई।